र जेनजी पुस्ताले जुन किसिमले माग राखेर अगाडि आउनुभएको थियो, कम्तीमा यो 6 महिनाको पिरियडमा होस्, हामीले त्यसलाई अनुभूत हुने हिसाबले काम गर्नुपर्छ। प्रमुख माग भनेको भ्रष्टाचारको निर्मूल गर्ने, यो देशमा सुशासन कायम गर्ने लगायत देशमा भएका विभिन्न व्यतिथिहरूलाई अन्त्य गरेर देशलाई समृद्धितिर अगाडि बढाउनु र देशभित्रै एउटा जुन किसिमले बसेर काम गर्ने वातावरण होस् भन्ने चाहना युवा पुस्ताको चाहना हो। त्यो चाहनालाई हामीले पुरा गर्न नसके पनि यतातिर जाँदैछ भन्ने कुरा चाहिँ हामीले देखाउनु पर्नेछ, त्यो आशा जगाउनु पर्नेछ र सुशासनको विषयलाई हामीले गम्भीर रूपमा यसलाई लागू गर्नुपर्नेछ। मैले सबैतिर, सबै मन्त्रालयमा सबै सचिवज्यूहरू, सबै चाहिँ कर्मचारी साथीहरू सबैलाई भन्ने गरेको छु। अब हामीले यो अहिलेको अवस्था, गम्भीर अवस्थाबाट हामी सही दिशामा जानको लागि यो जेनजी पुस्ताले उठाएका जुन सुशासनको विषयलाई हामीले गम्भीर रूपमा लिएर यसलाई लागू गर्नुपर्छ र हामीले कहीँ कतै जनताको सेवामा र कहीँ कतै अनियमितता, भ्रष्टाचार गर्ने कुरा यो क्षम्य हुँदैन। मैले सबैलाई भन्ने गरेको छु। यो मेरो लागि पनि र सम्माननीय प्रधानमन्त्रीज्यूको पनि एउटा ठुलो चाहिँ जुन इच्छा छ नेपाललाई एउटा सुशासनको दिशामा अगाडि बढाउने र कसैले यो अनियमितता र यो भ्रष्टाचारको विषयमा अगाडि कुनै किसिमको गन्ध आयो भने तत्काल कारवाही गर्ने भन्ने निर्देशन पनि छ।